यो दोष के उहाँको पार्टीको नेतालाई मात्रै दिनु छ र? यो दोष त अन्य पार्टीलाई पनि दिनु छैन। तर यो के हो त भन्दाखेरि यसको मूल दोष चाहिँ के हो भन्दाखेरि सिँगै एउटा राजशक्तिलाई त्यो 72 सालको संविधानमा नराखिकन एकलौटी ढङ्गले संविधान रातारात अर्काको इसारामा बनाएको संविधान नै गलत हो। त्यो 72 सालको संविधान खारेज गर्नुपर्छ, त्यो संविधान खारेज गर्नुपर्छ। अनि त्यसपछि हामीले अब मुलुकको हितको लागि, मुलुकको संरक्षणको लागि, यो देशको महिलाहरूको अस्मिता बचाउनको लागि, सारा समस्या हल गर्नको लागि हामीले 2047 को संविधानलाई कार्यान्वयन गरेर बिउताएर त्यो 2047 को संविधान अन्तर्गत हामीले यो मुलुकलाई राख्नुपर्छ साथीहरू भन्ने मलाई लागेको छ र त्यही अनुरूपमा चाहिँ हामी लाग्नुपर्छ। 2047 को संविधान लागू गर्नलाई ढिलो गर्नै हुन्न, अब राजा ल्याउन ढिलो गर्नै हुन्न, अझै ठुलो दुर्घटना घट्छ। हिजो अहिले भर्खर हिजो अस्ति त दुई देशले चियाउँथे, कहिले उत्तरतिरबाट कहिले दक्षिणतिरबाट, अहिले त सात देश पारीका ठुला राष्ट्रहरूले पनि नेपालमा चियाउन थाले, नेपालमा केही गर्न थाले, नेपालको मामिलामा उहाँहरू पस्न थाल्नुभयो। हाम्रो देशमा पसेर उहाँहरूले आफ्नो रजाई गर्न थाल्नुभयो। त्यो रजाई गर्नलाई हामीले दिन हुँदैन। हाम्रो देशको मामलामा नेपाल र नेपाली जनता र राजा मिलेर नै यो देशको समस्याको समाधान जहिलेसम्म हुँदैन तहिलेसम्म यो मुलुक त्यस्तै भइरहन्छ, यो मुलुक यस्तै हुन्छ, लथालिङ्ग हुन्छ। त्यसैले म सबै राजनीतिक दलहरूको पनि चेतना भए यो मुलुकलाई बचाउनको लागि अब तपाईहरू राजासँग मिल्नुहोस्। राजा र सबै नेपालीहरू एक भएर यो मुलुकलाई चलाऊ, कसैले चियाउन सक्दैन। दुई दिन राजा नहुन साथ यहाँ विदेशीहरूको चहल पहल चल्यो। तपाईँ नेताहरू पनि भन्दै हुनुहुन्छ अब त विदेशीको चलखेल यहाँ धेरै हुन थाल्यो भनेर तपाईँहरू चिन्ता त गर्नुहुन्छ, तर किन तपाईँहरूले काम गर्नुहुन्न? विदेशीको चहल पहल किन रोक्न सक्नुहुन्न? विदेशीको र चहल पहल रोक्नुपर्छ। यहाँ हामीलाई डलर चाहिएको छैन, हाम्रै एक रुपियाँको पैसाले पुगेको छ। हाम्रै ठाउँको एउटा भौगोलिक परिस्थितिले हाम्रा देशका जनताहरू बाँच्न सक्छन्। हामी कसैको भरमा नपरिकन बस्न सक्नुपर्छ र हामी महिला दिदीबहिनीहरूले अझै यसको दायित्व हामीलाई ठुलो छ। यो दायित्व हामीले निर्वाह गर्नुपर्छ र यो दायित्व निर्वाह गर्नको लागि हामीलाई हाम्रा देवीहरूले महाकाली, महालक्ष्मी, महासरस्वतीले हामीलाई शक्ति दिनेछ। यो पशुपतिनाथको देश, यहाँ गाई काट्नेहरू ठुला कुरा गर्छन्। आज ती गाई काट्नेहरूलाई खै सरकारले कारवाही गर्न सकेको? आज 94% ओमकार परिवार छ। बहुदलमा प्रजातन्त्रको कदर हुने हो भने लोकतन्त्रमा प्रजातन्त्रको कदर हुन्छ भन्ने हामीले सुनेका थियौँ, तर आज खै त कदर भएको? 94% ओमकार हिन्दू राष्ट्र चाहनेहरू छन् भनेदेखि त्यो 5-7%ले चाहिँ मुलुकमा शासन गरिरहेको छ। आज त्यसको अन्त हुनुपर्छ कि पर्दैन? आज त्यसको अन्त हुन सकेको छैन। आन्दोलन गर्दाखेरि नेपाली जनताले राजा फाल्न आन्दोलन गरेका होइनन्। ती मरिसकेका सांसदहरूलाई बिउताइदिनुहोस्, बिउताइदिनुहोस् प्रभु भनेर राजाले बिउतायो। राजाले बिउताएपछि अहिले राजै फाल्ने अनि मुलुक नै अर्काको देशमा सुम्पन खोज्ने यस्तो अराजनैतिक क्रियाकलाप यो मुलुकमा भएको छ। यो अराजनीतिक क्रियाकलाप रोक्नको लागि, यो अस्तव्यस्त रोक्नको लागि र हामी सबै नेपालीहरूलाई नेपालको माया छ भनेदेखि हामीले जति सके छिटो राजालाई नारायणहिटी दरबारमा ल्याउँ। यो ल्याउने कार्यमा हामी एकजुट हौँ। हामी घर घरमा अब सङ्गठन गरौँ, घर घरमा राजा आऊ, राजा ल्याऊ, देश बचाऊ। घर घरमा जाउँ, राजा ल्याएर देश बचाऊ। राजा नल्याइकन हामी बाँच्न सक्दैनौँ।
राजाले सबैलाई बराबर माया गरिबक्सन्छ। हिजो माओवादीहरू राजाले चाहेका भए सबै एकै खाल्टामा पर्थ्यो। होलरी काण्डमा आर्मीलाई राजाले रोकिबक्स्या थियो। बहुदलको सरकार आइसकेको थियो, तैपनि होलरी काण्डमा एउटै खाल्टामा पर्ने बेलामा आर्मीलाई नजाऊ भनेर राजाले रोकेर बचाएको हो। आज त्यसको बावजुद राजालाई फाल्ने, राजा नचाहिने यस्ता खालका क्रियाकलाप गरेर देश नै एउटा अन्यल अवस्थामा देशलाई पारेर राखेको छ। यो कुराहरू हामी सबैले बुझेका छौँ। हामी अझै कसिनुपर्छ। राजा ल्याउने आन्दोलनमा हामी कसिनुपर्छ। यो सनातन सांस्कृतिक समाज नेपालले यो कार्यक्रम, यो जनचेतनाको कार्यक्रम अगाडि बढाउनु भएको छ। यो पहिलो प्रथम महिला भेलामा पनि यतिका धेरै दिदीबहिनीहरू जुट्नु भएको छ। यो कार्यक्रमलाई सानो कार्यक्रम भन्न मिल्दैन। अनि त्यसपछि अब यो कार्यक्रमलाई अगाडि बढाउनको लागि तपाईँहरूले अलिकति कसरत गर्नुहोस्। म पनि यस कार्यक्रममा तपाईँहरूलाई पूर्ण सहयोग र पूर्ण साथ दिनेछु भन्ने कुरा निवेदन गर्न चाहन्छु। र यो कोरोनाको बेला पनि छ, मान्छे धेरै हटपट जम्मा नहुनुको कारण। अनि त्यसपछि अब जाडोको मौसम पनि त्यत्तिकै छ। अब यो एउटा विभागको एउटा सानो कार्यक्रममा पनि यतिका दिदीबहिनीहरू आज जुट्नु भएको छ, मेहनत गर्नु भएको छ। सावित्री छेत्री र तपाईँको टिमलाई मुरी मुरी धन्यवाद छ। तपाईँहरूको अझै कार्य अगाडि बढेर जानेछ। आज भोलि देशमा हेर्दाखेरि, भोलि अरूले हेर्दाखेरि सनातन सांस्कृतिक समाज नेपालले का महिलाहरूले यत्रो उथल पुथल गरिरहेको छ, यति सङ्घर्ष गरिरहेको छ भन्ने नाउँ चाहिँ इतिहासमा हामीले लेखाउनुपर्छ। मेरा महिला दिदीबहिनीहरू, हामी बलात्कार परेका छौँ, खै काम हुन सकेको? राजालाई फाले सबै कुरा स्वर्ग हुन्छ भन्यो, सबै नर्कै नर्क भयो, खै स्वर्ग हुन सकेको छ? वर्ष दिनको बालकदेखि लिएर 70-75 वर्षको बुढी समेत बलात्कार हुन परेको छ। खै कारवाही गर्न सकेको, खै पक्रन सकेको? आफ्नो आफ्नो मान्छे भनेका छन्, चाप चुप पारेर राखी छोडेका छन्। खै हामी दिदीबहिनीहरूको के सुरक्षा छ? हामीले अधिकार मागेका छौँ, अधिकार मागेका छौँ। हाम्रो देशै जान लाग्यो, देश रहे घर रहे पो हामीलाई अधिकार चाहियो। देशै नरहे घरै नरहे अधिकार मात्रै लिएर के गर्ने? पोको पारेर राख्ने त होइन नि। पहिला देश बचाउनु पर्यो। अनि त्यसपछि देश बचाइसकेपछि हामीलाई अधिकार चाहियो, सबै कुरा चाहियो। र यही कुराहरू निवेदन गर्दै यहाँ छोटो छोटो भनेर अघिदेखि चिट आइरहेको छ, मैले त्यो बुझेको छु। अब म आज मनोनित हुने बहिनीहरूलाई पनि हार्दिक बधाईका साथ शुभकामना दिन चाहन्छु। यहाँ हामीलाई नृत्य देखाउने महिला दिदीबहिनी, मेरा महिला बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ प्रदर्शन गर्न डोको बोकेर आउनुभएको छ। अनि।
संवैधानिक राजसत्ता 240 वर्षको राजसत्तालाई किन पाखा लायौँ? हाम्रो संस्कृतिलाई आज किन पाखा लायौँ? 94% ओमकार परिवारलाई हामीले किन पाखा लायौँ? आज सनातन संस्कृति समाज नेपालले शिवजीलाई बोकेको छ। पशुपतिनाथ शिवजी, हामी सबैले मान्ने शिवजी हुनुहुन्छ। हेर्नु, हाम्रा किराँत धर्म गुरु हुनुहुन्छ उहाँ, किराँत धर्म गुरु उहाँ हुनुहुन्छ। हाम्रो बुद्ध मात्र 3 अरब नेपालीहरूको प्रतिनिधित्व गर्ने नेपाल आज धर्मनिरपेक्ष किन भयो, किन गर्नु पर्यो? आज पश्चिमा मुलुकको प्रभावमा परेर म प्रश्न भन्न चाहन्छु, नर्वेको कारणले गर्दा नेपाललाई पनि क्रिस्चियन धर्म।
अन्तमा समापन गर्न गइरहेको छु यस कार्यक्रममा। हामी सबैलाई थाहा छ, हामी घरबाट बाहिर निक्लिँदाखेरि पनि हामीलाई समस्या छ। जति हामी बाहिर हाँसेर हिँड्छौँ, हाम्रो भित्र मन त्यति नै पिरोलिरहेको हुन्छ। यो कुरा मैले बुझेको छु, किनभने म यहाँ भएका दिदीबहिनी 99% दिदीबहिनीको घरमा म पुगेको छु। उहाँहरूसँग हाम्रो सहकारी भएर हामीले धेरै काम पनि गरिरहेका छौँ। त्यसै कारणले ठुला ठुला कुराको वर्णन गर्नुभन्दा पनि हामी दिदीबहिनीहरूको मेन समस्याको हक हितको लागि, देशको लागि हामीले बोल्नु आवश्यक छ र त्यसकै लागि त्यही मुद्दा, त्यसैको एजेन्डालाई हामी मुद्दा बनाएर हामी हिँड्नु अहिलेको आवश्यकता जस्तो लाग्छ मलाई। म कतिपय दिदीबहिनीको घरमा गइरहेको बेलामा देख्छु श्रीमानहरू जागिर खाएर आउनुहुन्छ, श्रीमती दिनभरि घरको काम गरेर बसिरहेको हुन्छौँ हामी, त्यही पनि हाम्रो काम देखिँदैन। किन भन्दाखेरि यो पुरुष प्रधान देश भएको कारणले हो। म के भन्न चाहन्छु भने अबको दिनमा हाम्रा दिदीबहिनीहरूलाई पनि 40% मात्र होइन, 60% मुखले मात्र भनेर हुँदैन। हामी दिदीबहिनीहरू अब टोलबाट घरबाट निक्लिनुपर्ने आवश्यक भएको छ। आज हामी एउटा सानो कामको लागि पनि घरमा विभिन्न समस्या देखाएर विभिन्न चाहिँ बिन्ती भाव बिसाएर हामी बाहिर निक्लिनुपर्ने अवस्था छ। यो केले गर्दाखेरि? यो राज्य व्यवस्थाले गर्दा। हाम्रा दिदीबहिनीहरू राष्ट्र प्रमुख हुनुहुन्छ, महिला हुनुहुन्छ, सभामुख हुनुहुन्थ्यो, तर पनि उहाँले भाषणमा मात्र आफ्नो कुराहरू सीमित राख्नुभयो। कहिले पनि हाम्रो आवाजहरू न सङ्कलन गर्नुभयो, न हाम्रो आँगनसम्म आउनुभयो, न हाम्रो ओडा टोल कहिले पनि आउनु भएन। यो यहाँ हामी सबैलाई सर्वविदितै छ। त्यही भएर म यहाँहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु, मसँग केही छैन, तपाईँहरूसँग पनि केही छैन, तर तपाईँ हामी थोपा थोपा बनेर हामी टोलबाट एउटा कुनै सानो निर्णय गरेर हामी अघि बढ्यौँ भने त्यसले पनि देशव्यापक रूपमा हामी अगाडि बढ्न सक्छौँ। तसर्थ सनातन संस्कृति नेपालले अबको दिनमा आफ्नो ओडाबाट प्रचारसहित घर घरमा गएर आफ्नो सङ्गठन विस्तार गर्नेछ, धर्म संस्कृतिको बारेमा बुझाउनेछ, महिला दिदीबहिनीहरूलाई अग्रज रूपमा अगाडि बढाउनेछ। यसको लागि तपाईँहरूको चाहिँ पूर्ण सहयोगको अपेक्षा हामीले राखेका छौँ। हाम्रा दिदीबहिनीहरू मैले देखिरहेको छु अहिले पनि नेपालबाट बाहिर के अरे हजारौँको लाइनमा विदेशिनु भएको छ, उहाँहरूलाई राम्रो छैन। दिनदिनै हामीलाई खबर आइरहेको छ, आज फलानु दिदी चाहिँ नि फलानुबाट चाहिँ नि बलात्कृत हुनुभयो, फलानु घरबाट चाहिँ नि मारिनु भयो। तर यहाँ भएका दिदीबहिनी आमाहरू छटपटेर हामी ओडामा पनि गएका छौँ, हामी नगरमा पनि गएका छौँ, हामी चाहिँ नि मन्त्रीको घरमा पनि गएका छौँ, तर त्यो कुरा चाहिँ हाम्रो सुनवाई भएन। यहाँहरूलाई पनि थाहा छ हो कि होइन भन्नुहोस् त, भयो? हामीलाई कसैले सहयोग गर्यो? त्यसको लागि तपाईँ हामी अगाडि बढ्ने हो नि त, अरूको कुरामा हामी हिँड्ने होइन। तपाईँ हामीले उहाँहरूको ओडामा गएर हस्तक्षेप गर्न किन नसक्ने चाहिने कुरामा? हामी अबको दिनमा प्रत्येक नारीहरू, प्रत्येक दिदीबहिनीहरू आफ्नो ओडामा गएर ओडा ज्यू अध्यक्षज्यूहरूसँग गएर टेबल टक गरेर आफ्नो त्यहाँ आएका जुन हाम्रो चाहिँ महिलाको नाममा जुन भत्ताहरू, स्वरोजगार महिलाको लागि विभिन्न योजनाहरूको लागि हाम्रो लाखौँ बजेटहरू आएको छ, तर हामी जान हाम्रो हैसियत छैन, हामी सक्दैनौँ। किनभने तपाईँ हामी नै एकजुट छैनौँ। हामी महिला दिदीबहिनीहरू अहिले यहाँ हामी मुखले ठिक्क कुरा गरिरहेका हुन्छौँ, पछाडि गएर हाम्रो कुरा एउटा अर्को दिदीबहिनीले काटिरहेको हुन्छ। किन? तपाईँ हामीहरू एकजुट हुन नसकेको कारणले तेस्रो व्यक्तिले यो फाइदा उठाइरहेको छ। यो हामीले कहिले बुझ्ने? अब पनि नबुझे हामी कहिले बुझ्ने? अब पनि हामी अगाडि नबढे कहिले बढ्ने? त्यसैले मेरो यहाँहरूमा विनम्र अनुरोध गर्न चाहन्छु, 100% एउटा घरमा आमा छोरी मात्र भए पनि 10वटा घर मिल्यौँ भने हामी चाहिँ नि 40जना 25जनाको समूह हुन्छ। त्यो समूहले आफ्नो टोल सुधार गर्न सक्छ। टोल सुधार भनेको आर्थिक पाटो पनि जबसम्म हामी कमजोर, हामी चाहिँ आर्थिक पाटोमा दह्रो हुँदैनौँ तबसम्म तपाईँ हामी हाम्रो खुट्टा लुलै हुन्छ। किनभने हामी घरबाट बाहिर निक्लिँदा हाम्रा छोरा श्रीमानसँग 2-4 रुपियाँ पैसा मागेर हिँड्नुपर्छ। त्यसको लागि हामी वञ्चित हुन्छौँ, उहाँहरूले दिनुभयो भने हामी वञ्चित हुन्छौँ। यसो भनिराख्दा मैले पुरुष दाजुभाइहरूलाई चाहिँ असर नपरोस्, मैले महिलाको विषयमा कुरा राखेँ। त्यो भोगिरहेको मेरो आँखाले प्रत्यक्ष म दर्शी छु, म त्यसमा सामेल पनि भएको कारणले मैले यो अनुरोध उहाँहरूलाई गरेँ। तसर्थ अबको दिनमा हामी दिदीबहिनीले आर्थिकलाई चाहिँ हामीले मेन कसरी हामी आफ्नो विकास गर्ने, हाम्रो घाँस बाँस कपासको लागि हामी आफै सक्षम हुनुपर्छ। मानिलिउँ हाम्रा श्रीमान हाम्रा दाजुभाइ कहीँ गएर कुनै दुर्घटना पऱ्यो भने हाम्रा दिदीबहिनी विदेशी नपरोस्, कुनै होटेलमा गएर भाँडा माझ्नु नपरोस् भन्न चाहन्छु म। त्यसको लागि तपाईँ हामी अब एकजुट हुनुपर्छ। अब तपाईँ हामीले समृद्धि र सुशासनको कुरा नगरे हामी अगाडि नबढे को बढ्छ? र दिदीबहिनीहरू जसरी आज टाढा टाढाबाट आइदिनु भयो, मैले कति कुरा जानेर बोलेँ होला, कति नजानेर बोलेँ होला, यसको लागि क्षमा प्रार्थी पनि छु। र फेरि पनि अबको कार्यक्रममा 27 गते हाम्रो चाहिँ नि पृथ्वी जयन्ती छ, त्यसको लागि तपाईँहरू एकजना महिलाले एकजना मात्रै लिएर आउनुभयो भने नि हामी त्यहाँनिर सयौँको सङ्ख्यामा उपस्थित हुन्छौँ। त्यो भनेको हाम्रो एउटा नेपालको मेरुदण्ड हाम्रो हटाइएको छ, धर्म हटाइएको छ, राज संस्था हटाइएको छ, त्यसको पुनर्बहालीको लागि सडकमा आएका छौँ र अब निरन्तर आउँछौँ। तपाईँ हामी पनि अब आफ्नो गाउँबाट, आफ्नो घरबाट चाहिँ धर्मको नामको झन्डा लिएर उठ्नुपर्ने आवश्यक भएको छ। किनभने पार्टीमा हामी सबैजना लागेका छौँ, तर पार्टीले केही पनि गरेन, पार्टीले युज गर्यो हामीलाई। हामीले भोट हाल्यौँ। अघि हाम्रो चाहिँ वरिष्ठ चाहिँ अधिवक्ताज्यू र पूर्व मन्त्रीज्यू लगायत सम्पूर्ण नेताज्यूले भनिसक्नुभयो, हामीले पार्टीमा भोट हाल्यौँ, के गर्यो? केही गरेन। भोटको दिन मासु भात दियो, तपाईँहरूले पनि खानुभयो, सबैले हामीले पनि खायौँ, तर त्यस पछाडि केही गर्यो? मुख देख्यौँ हामीले, हाम्रो क्षेत्रमा कोही आएको छ, हाम्रो कुरा सुनवाई हुँदैन। हाम्रो घरमा प्रति जग्गा, घर अगाडि प्रति जग्गामा आएर दिन दहाडे त्यहाँनिर चाहिँ गुन्डागर्दी भइरहेको छ। हामीले फोन गर्दा पनि हाम्रो फोन रिसिभ हुँदैन, किनभने उनीहरूको बहुमतको सरकार छ भन्ने खालको कुरा छ। यो सरकार अहिले ढलिसकेको अवस्थामा चाहिँ के गरेको छ? उनीहरू सडकमा आउने ढलेको सङ्केत हो। त्यसैले तपाईँ हामी अब एकजुट हुनुपर्छ। अबको दिनमा के अरे पार्टीभन्दा माथि उठेर आफ्नो व्यक्तिगत व्यवहारलाई भन्दा पनि राष्ट्र देशको लागि तपाईँ हामी एकजुट हुनुपर्ने आवश्यक भएको छ। यसको लागि सनातन संस्कृति नेपालद्वारा हाम्रो चाहिँ यस 27 गते र्याली छ, हाम्रो कार्यक्रम छ। त्यसमा सम्पूर्ण दिदीबहिनीहरू आफ्नो दिदीबहिनी तथा दाजुभाइहरू आफ्नो क्षेत्रबाट उपस्थित भएर त्यसमा आफ्नो सामर्थ्य जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब पनि हामी पार्टी भनेर नलागौँ, एउटा धर्ममा लाग्यौँ। धर्मको नाममा हामी हिँड्यौँ भने हामीलाई कसैले केही गर्न सक्दैन। हामी दिदीबहिनी काठमाडौँ, ललितपुर, भक्तपुरबाट मात्रै हामी दिदीबहिनी निक्ल्यौँ भनेदेखि हामी सडकमा लम्बचार पऱ्यौँ त हामीलाई कसले के गर्छ? केही गर्न सक्दैन हामीलाई। त्यो भनेको हाम्रो जित हो। त्यो जितको लागि तपाईँहरू तयारी अवस्थामा रहनुपर्ने अवस्था भएको देख्छु म। अब भनेको हाम्रो नितान्त धर्मको विरुद्ध हामी धर्म सापेक्षको लागि हामी हिँड्ने हो। गणतन्त्र चाहिँ नि अहिले सकिसकेको अवस्था छ। अब हामी राष्ट्र सहितको हिन्दू राष्ट्रको लागि हामी आफ्नो क्षेत्रबाट हातेमालो गरेर अघि बढौँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।